साष्टाङ्ग दण्डवत प्रणाम। जय स्वामीनारायण। जय स्वामीनारायण। आदरणीय व्यास गुरुदेवमा नमन। भागवत यज्ञमा पाल्नु भएको सम्पूर्ण भक्त महानुभावहरूमा प्रणाम। आज हामी स्वामीज्यूको सत्प्रथामा यो दिव्य तीर्थ स्थलमा भ्रमण दर्शन गर्ने अवसर प्राप्त भयो। बालबच्चाहरूमा संस्कार भएन भने जीवन बर्बाद हुन्छ, पशुतुल्य हुन्छ। तसर्थ हाम्रो सनातन धर्मको संस्कार जान्नु अति आवश्यक छ। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, गुरुदेवो भव। यो हाम्रो धार्मिक मान्यतालाई सबैले स्वीकार गर्नु सके हामी जीवित तुल्य हुन्छौँ। बच्चाहरू आमा बुवा भन्दा महान बन्नुपर्छ भन्ने स्वामीज्यूको उपदेश रहेको छ। अब परिचयतिर लागौँ। हाम्रो मुक्तिनाथ धामको बाल संस्कारको सम्पूर्ण मित्रहरूलाई उठेर परिचित हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण बाल संस्कारका मित्रहरू, जुन आज यो हाम्रो उत्साहपूर्व सहभागी गराइदिन हार्दिक धन्यवाद। र सबै आफ्नो ठाउँमा बसिदिन हार्दिक अनुरोध गर्दछु। र आज हामीले यति भन्दै आज म हाम्रो मुक्तिनाथ धाममा हामी बिहान शनिबारको दिन बिहान बिहान 7 बजेदेखि 9 बजेसम्म त्यहाँ हामी योग गर्छौँ र हामीलाई योग गराउन हाम्रो गुरु हरिशरण पाण्डे गुरु हाम्रो योग टिचर हुनुहुन्छ र त्यहाँ हामी 300 जना जति स्टुडेन्ट हामी त्यहाँ योग गर्छौँ प्रत्येक शनिबार। हस्, ल यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
5 मिनटभित्रै आउनेछ। तसर्थ 5 मिनटभन्दा अगाडि नै हरिगुरुलाई म आफ्नो मन्तव्य टुङ्ग्याउनको लागि अनुरोध गर्दै यो ध्वनि यन्त्र दिन चाहन्छु।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू। त्यस्तै गरी स्वामी ज्यू महाराजप्रति म हार्दिक नमन वन्दन गर्न चाहन्छु। उहाँको चरण कमलमा म स्पर्श गर्दै साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। जो स्वामीनारायण स्वामीज्यूले नै हामीलाई यो स्थानमा यो अवसर, यो मौका हामीलाई प्रदान गर्नुभएको छ भन्दै नयाँ गाउँ मुक्तिनाथ धाममा जुन सञ्चालन भइरहेको दैनिक योग छ, यो योग चाहिँ हामीले बिहानीमा 5 बजे प्रत्येक दिन आउनुहुन्छ। लगभग 100-150 जना दाजुभाइ दिदीबहिनीहरू प्रत्येक दिन योग गर्ने गर्छौँ, जसले गर्दा हाम्रो जीवनमा एउटा स्वस्थता, निरोगिता, ऊर्जाशील र भित्रैबाट एउटा आनन्दताको अनुभूत गर्नुहुन्छ। त्यस्तै गरी यहाँ तपाईँहरूले देखिहाल्नुभयो बालबालिकाहरू 300 जना प्रत्येक शनिबारको दिन, अरू दिन त हामी स्कुल जानुपर्छ, उहाँहरू पढ्नुहुन्छ, विद्यालय जानुहुन्छ, उहाँहरूको आफ्नै गृह कार्य हुन्छ, आफ्नै व्यस्तता हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई सधैँ आउनुहोस्, सधैँ यो टाइम दिनुहोस् भन्दैनौँ, तर प्रत्येक शनिबार बिहान 7 बजेदेखि 9 बजेसम्म उहाँहरूको उपस्थित हुन्छ। बालबालिकाहरूको लगभग करिब 300 जना हुनुहुन्छ। उहाँहरू दैनिक रूपमा एकदम ऊर्जाका साथमा उहाँहरूले योग गर्नुहुन्छ र हरेक क्रियाहरू, आफ्नो कार्यक्रमहरू, आफ्नो संस्कार, संस्कृति, धर्मलाई बचाउने विभिन्न अभियानहरू चलाउनुहुन्छ। अहिले भर्खरै उहाँहरूले एउटा यो देउसी भैलो, हाम्रो जुन भैलो पनि हाम्रो एउटा संस्कार संस्कृति नै हो, त्यसलाई बचाउनेको लागि उहाँहरूले एउटा रकम सङ्कलन गर्नुभयो र उहाँहरूले के भन्नुभयो, हामी पनि यस्तै बालबालिकाहरू बटुकहरू भाइ बहिनीहरू जहाँ पढ्नुहुन्छ उहाँहरूले लगेर हामीले दान दिन पाए हुन्थ्यो यो पैसा भन्दै अहिले ल्याएर यहाँ भर्खरै पनि 5000 रुपियाँ ल्याएर 5100 रुपियाँ सहयोग गर्नुभयो। हेर्नुहोस् त, भर्खरै 2 कक्षादेखि लिएर 7 कक्षासम्म 8 कक्षासम्म पढ्ने बालबालिकाहरूको यस्तो सोच छ। हामी पनि बालबालिकाहरूलाई भाइ बहिनीहरूलाई यो अवसर प्रदान गरौँ, यस्तो वातावरण सिर्जना गरौँ, किनभने हामी धर्म संस्कार र संस्कृतिको रक्षा गर्ने अभियान हो यो। त्यसैले गर्दाखेरि हामी आफ्ना बालबालिकाहरूलाई पनि कसरी हुन्छ संस्कारमा एउटा थोरै भए पनि एक स्टेप भए पनि हामी अगाडि बढाउनुको लागि म सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमा बुवाहरूप्रति हार्दिक अनुरोध गर्दछु। उहाँहरूले बिहानमा आउनुहुन्छ, आफूले बुवाहरूलाई आमाहरूलाई घरमा ढोग गर्ने एउटा संस्कार बानी बसाल्नु भएको छ प्रत्येक दिन उठेर। त्यस्तै गरी उहाँहरूले मन्त्र उच्चारण गर्न कतिपय कुराहरू सिक्नुभएको छ, उहाँहरूले योगका स्टेपहरू जान्नुभएको छ, देखाउनुहुन्छ, सिकाउनुहुन्छ। त्यस्तै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भाइ बहिनीहरूलाई। त्यस्तै गरी तपाईँहरू पनि र यहीँ पनि म आफै रहेर एक हप्तासम्म यहाँका बटुक भाइहरूलाई मैले एक हप्तासम्म योग प्रशिक्षण दिने यो अवसर प्रदान गर्नुहुने यस गुरुकुलका सञ्चालकज्यू लगायत मलाई प्रेरणा सदैव मलाई हात समातेर ल यस्तो गर बाबु भनेर मलाई सधैँ हरेक कार्यहरूमा हरेक कुराहरूमा मलाई प्रेरणा प्रदान गर्नुहुने आदरणीय स्वामीज्यूप्रति पनि म हार्दिक नमन वन्दन गर्न चाहन्छु। उहाँले नै मलाई यो स्थानहरूमा प्रदान गर्नुहुन्छ र मलाई उत्प्रेरणा गर्नुहुन्छ यो कार्य गर्नको लागि, त्यसको लागि पनि म धेरै धेरै आफ्नो नमन वन्दन गर्न चाहन्छु भन्दै यो विराट महायज्ञ, यो मत्स्य पुराण पाठ पारायण, यो श्रीमद भागवत धाम धान्याञ्चल यो 29औं वर्षदेखि लगातार चलिरहेको यो कार्य निरन्तर रूपमा अखण्डित होस्, यो खण्डित कहिल्यै नहोस्, यो हामीले निरन्तर देख्न पाइयोस्, हरेक साल हामी आउन पाऊँ। हाम्रो योग समितिले पनि यहाँ धेरै पटक हामीले सहयोग गर्ने अवसर प्राप्त गरेका छौँ। यस्तो सहयोग गर्ने फेरि पनि हाम्रो मनहरू सधैँ पलाइरहन् र सबै सद कृपाले सबैजनाको सम्पूर्ण भक्तजनहरूको यो कृपा रहिरहोस् र यहाँ हामीले सधैँ कार्य गर्न सकौँ, यो सत्क्रियाहरू हाम्रो मनमा सधैँ पलाइरहोस् भन्ने भावना प्रकट गर्दै सम्पूर्णमा हार्दिक शुभकामना। यो सफलताको श्रेणी सधैँ चलिरहोस्। गुरु आदरणीय किरण गुरुलाई पनि हामी मुक्तिनाथ धामबाटै हाम्रो योगका टिमहरू सबै मिलेर हामी यो स्थानमा ल्याएर व्यास गद्दीमा बसाल्न पाउँदाखेरि हामीलाई त्यो अवसर प्रदान गरिएको थियो। त्यसप्रति पनि म हार्दिक नमन वन्दन व्यक्त गर्न चाहन्छु भन्दै म मेरो धेरै कुरा भन्दा पनि हामी काम धेरै गरौँ र योग गरौँ, दैनिक योग गऱ्यौँ भने हामी सदैव ऊर्जाशील हुन्छौँ, एकदमै हामी निरोगी हुन्छौँ भन्ने म सबैलाई अनुरोध गर्दै जय स्वामीनारायण। मेरो आफ्ना वाणीहरूलाई यहीँ विराम गर्न चाहन्छु। धन्यवाद। नारायणम।
लगत्तै स्वामीजी जाने कार्यक्रम छ यहाँबाट आफ्नो स्थानमा, वासस्थानमा। तसर्थ सबैजनाले जोरदार तालीले सम्मान गरेर उठेर यहाँ स्टेजबाट आजको लागि बिदाई गरौँ।
ल
भोलि फेरि पुनः हामीहरूलाई आशीर्वाद प्रदान गर्न आउनुहुनेछ
बोले ब्रह्मनिष्ठ स्वामीजी महाराजको यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ,
भन्दै केही लगत्तै यसपछि लगत्तै हामीहरूले एउटा बेजोड झाँकी हेर्नेछौँ।
सबैजना उठिदिनु होला है।
यहाँ केही दानदाताको नामावली आएको छ, तसर्थ यो दानदाता नामावली उच्चारण गरिसकेपछि हामीहरूले बेजोड झाँकी हेर्नेछौँ।
बोले
भोलि चाहिँ स्वामीजी महाराजको यसो बाटी खाली गरिदिनु होला, कृपया बाटो खाली गरिदिनु होला।
उता बन्द गरिदिनुहोस् त। आदरणीय हाम्रो ब्रह्मनिष्ठ स्वामीजी महाराज यहाँबाट जाँदै हुनुहुन्छ, कृपया सबैले ताली बजाइदिनु होला।
अगाडिपट्टि हरिशरण गुरु यसो बाटी खाली क्लियर गर्नु होला, सेल्फी बाबा सहयोग गर्नु होला। भोलि स्वामीजी महाराजको सबैले हात हल्लाएर बिदाई गर्नु होला, ताली बजाउनु।
जय जय हो मुक्तिनाथ बाबा तिम्रो जय जय हो, जय जय हो मुक्तिनाथ बाबा तिम्रो जय जय हो, जय जय हो मुक्तिनाथ बाबा तिम्रो जय जय हो। अब स्वामीजीलाई यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ, बाटो छोडिदिनु होला है। जय जय हो मुक्तिनाथ बाबा तिम्रो जय जय हो, जय जय हो मुक्तिनाथ बाबा तिम्रो।
टिकादेवी भट्टराई, पशुपति भट्टराई, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 बैरिया निवासी हुनुहुन्छ। उहाँले गुरुकुल सञ्चालनार्थ भनेर रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, यो अभिनन्दन पत्र लिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म सम्मान गर्नको लागि रामनामी उडाउनको लागि म यसै यज्ञका संयोजक आदरणीय व्यक्तित्व रविराज शर्मा गेवाली, त्यसै गरी गुरुकुल प्रधान समाजकी वरिष्ठ उपाध्यक्ष बालकुमारी अधिकारीज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी राम पौडेलज्यूबाट पनि यो प्रदान हुनेछ। गुरु व्यास गुरुको हातबाट यो व्यवस्थापन मिलाइदिनु होला दिनको लागि। त्यसै गरी चन्द्र श्रेष्ठ बुद्धभूमि नगरपालिका वार्ड नम्बर 1 पत्थरकोट कपिलवस्तु निवासी हुनुहुन्छ। उहाँबाट रु 11,111 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ।
सबैले बजाउँ है जोरदार ताली।
त्यसै गरी खडानन्द गेवाली बाणगङ्गा 2 पिपरा कपिलवस्तु निवासी हुनुहुन्छ। उहाँबाट 10 लिटर दुध, नुन 5 किलो र गुरुकुल सञ्चालनार्थ र यज्ञ सञ्चालनार्थ भनेर रु 15,000 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। 300 केजी चामल पनि प्रदान भएको छ। त्यसै गरी दाल, तेल, अन्य खाद्य सामग्रीहरू पनि वितरण प्रदान गर्नुभएको छ। यो अभिनन्दन पत्र लिनको लागि म दधिराम भट्टराईज्यूलाई आमन्त्रण गर्न चाहन्छु। बैरिया निवासी यो खडानन्द गेवालीजीको अभिनन्दन पत्र लिएर जानको लागि म दधिराम भट्टराईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मालती श्रेष्ठ, सागर श्रेष्ठ बाणगङ्गा 1 जितपुर निवासी हुनुहुन्छ। उहाँबाट यज्ञ सञ्चालनार्थ भनेर रु 11,111 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी बिसनपुरा टोल विकास संस्था बाणगङ्गा 2 बिसनपुरा कपिलवस्तु निवासी, उहाँबाट महायज्ञ सञ्चालनार्थ भनेर रु 5,165 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्रीनगर महिला समूह बाणगङ्गा 1 बैरिया कपिलवस्तु निवासी हुनुहुन्छ। महायज्ञ सञ्चालनार्थ भनेर रु 5,555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै हामीमा एकदम बेजोड झाँकी आएको छ। त्यो झाँकी लगत्तै मैले फेरि पुनः सम्मान कार्यक्रम जोड्नेछु।
धेरै मान्छे आउँदा मलाई के थाहा पत्ता छैन। लौ हेर्नु, यस्तो महायज्ञ 29औं भन्यो छ, के थाहा पत्ता छैन।
ओहो
बुढीलाई आज छक्काएर आएको छु।
ओहो, ए बाबा हजुर।
सधैँ घाँस काट्ने, म आउने टिको लाउने जाने भएको थियो। बुढी आज घाँस काट भयो, भोलि साङ्गेता हो, साङ्गेतामा जालिस् भनेर आएको छु। अब चाहिँ भन्नु पर्यो, हेर्नुहोस् त, हामीले सबैले त्यहाँ अगाडि आएर टिको त लाइयो, के गर्नु टिको लाइयो कि थाहा छ त? बुढीलाई आज छक्काएर आएको छु।
छक्काएर मलाई यहाँ अब एउटा बरु बोक।
तिमीलाई छक्काउनु थालेको अहिले आटो हो त, भोलि सधैँबाट छक्काउँथे।
यस्तो सकस हेर्नुहोस् दर्शकहरू, बुढाको त जुङ्गै उखालिदिउँला झैँ भयो,
अब चाहिँ भन्नु पर्यो, उड्यो यो बुढी आएपछि थरथरी हुन्छ क्या मलाई। ल हेर्नु त, जो सातो पुत्लो गएको छ के अरू यस्तो हो त।
त्यही भएर जुङ्गै झरे होइन।
मन्त्री प्रधानमन्त्री जति भए पनि साँझ बुढी कहाँ गएपछि भिजेको बिरालो हुन पर्ने क्या।
फर्काउँछ के बुढीले सृष्टि चलाइछ, डराउन नि पर्यो।
होइन होइन, दर्शकहरू यहाँ धेरै आमा बुवा माता पिता गुरु भक्तजनहरू सबै आउनु भएको छ। यहाँ त मलाई मेरो श्रीमानले त के भन्नुभयो, ए बुढी आज पनि घाँस काट्न जा, बाख्रा चराउन जा है, म यसो कैलाश आश्रमतिर पुगेर आउँछु भन्ने। बिहान 7 बजे हिँडेको बुढो त 10 बजे बल्ल राति। अनि के रहेछ त यो, आज त यो बुढाले बोरामा चामल र धान बोकेर के अरे भोरेर राखेको, अनि आज नि घाँस काट्न जा भने यी भैँसा खुर्पेटो नाम्लो ल्याएको त।
बुढीले आज मेरो सबै
अनि मलाई त झोक चल्यो, यो बुढा एकता हिँडेको बेलामा त मैले त्यही बोरो बोकेर सुकेर आएँ म पनि लुकेर। अनि त त्यसपछि बुढाले यताउता खोज्न थाल्नुभयो होला, मभन्दा चाँडै आइपुग्नु भएको के यो धान चामल यहाँ अर्पेर लगेर उहाँ खनाउने भनेर हो नि।
हो के बुढीलाई थाहै रहन्छ कहाँ हो चामल खनाउने, कहाँ हो धान खनाउने, कहाँ हो यज्ञ कि थाहै रहन्छ।
यहाँ रहेछ, यहाँ त पहिला यो यहाँ भक्त जनहरूको अगाडि ल्याएर अनि गुरुहरू को स्वामीहरूको यहाँ अगाडि अर्पेर त्यसपछि लगेर बल्ल खनाउने भनेर ल्याएँ के म त।
त्यसै उहाँ पनि मन्दिर रहेछ, धाम छ त उहाँ त, उता खनाउने यता यो ट्राफिक बाटो बिग्रियो चाहिँ यतातिर।
ए होइन, त्यति मात्रै होइन, म त अरू पनि ल्याएर आएको छु के।
सुन भयो, मैले कुरा गर्न जानेको छु, यस्तो बुढाको यस्ती भर्खरकी केन तुलै भई भन्नु होला है। म त्यो भर्ती भएर सुनौली आएर बासा बसेको थिएँ, हेर्नुहोस् है, पहिलोचोटि लाउरे भएर। साँझ होटेलमा काम गर्दा गर्दै अब खानेकुरा मिठो मिठो 4-5वटा के के खानेकुरा ल्याइदिन्छ। बिहान त मेरो बाक्सा बोकेर अगाडि ल्याइ लाउरेसित जान्छु भनी लौ त नि भनेर ल्याएको। म बुढो भएँ, यो भर्खरकी छ, पुरा कहानी यस्तो छ।
खालि मेरो बेइज्जत मात्रै नगरिदिनुहोस् के, यत्रो दर्शकहरूले के भन्नुभयो होला मलाई।
लाउरेकी स्वास्नी भई के बेइज्जत भयो र?
त्यो लाउरे स्वास्नी भए पनि त खुसुक्क मैले ल्याएको भन्नै पर्दैन नि, बाजा बजाएर ल्याएको भने हुन्थ्यो।
सुनौ सुनौ सुनौ, यहाँ म एउटा कुरा गर्छु, यहाँ हेर्नुहोस् है। साँझ भजन कीर्तन हुँदा यहाँ मान्छे अटाउन्नन्, 2-4 दिन भयो यहाँ भरिभराउ हुन थालेको। यो जिन्दगी के रहेछ भन्नुहुन्छ भने हिजो यहाँ कर्कलाको पानी भन्ने गाउनु भयो, त्यो कर्कलाको पानी हो त। अहिले यहाँ छौँ, घर पुगिन्छ कि पुगिन्न के थाहा छैन। पोहोर साल सँगै आएका आज सँगै छैनन्, कतिपय गइसके। त्यसो गर्दा यो धाम भनेको लौ हेर्नुहोस्, यहाँ कतिवटा भुँडी छन्, यी सबै भुँडीमा दाल चामल हालिदिन पर्यो र परेन त। यिनी त नयाँ पढ्ने हुन् नि हाम्रा। अहिले जमाना चेङ्ग्रेजी पढाएर सबै केटाकेटीलाई बाहिर पठाउने, अनि न्वारान गर्न पर्यो, घर पैसो गर्न पर्यो, पूजा लाउन पर्यो, खै पढ्ने, खै संस्कार।
हो, त्यही भएर मैले यी एक बोरा धान एक बोरा चामल बोकेर लिएर आएको छु क्या बुढा।
लौ त मेरी बुढीले जस्तै कतिजना ल्याउनु भयो, लौ त लौ त लौ त।
होइन, यस्तो ल्याउनु भएको छ उहाँहरूले आजसम्म यो गुरुकुलमा गरेको सबै व्यवस्थापनले गर्दा आजसम्म गुरुकुल यहाँ आइपुगेछ, बुझ्नुभयो?
यो कुरा ठिक गरिछ है बुढीले, यो अलिअलि पढेकी पनि छ क्या हो, यसले कुरा मिलाएर ठ्याकठ्याक्कै पार्छ।
यहाँ सुन्नु, धर्म के का लागि हो त?
धर्म आफ्नो संस्कारलाई अँगालेर अगाडि बढ्नका लागि धर्म।
अनि अर्को धर्म के का लागि?
धर्म मिठो बोल्ने सबैसँग, त्यो पनि एउटा धर्म हो। अर्काको उपकार गर्ने त्यो पनि एउटा धर्म हो।
अनि बुढीलाई छक्काएर हिँड्ने धर्म हो कि होइन?
बुढीले आइतो यी धान चामल बोकेर मैले नछक्का भए पर्सि आउँथ्यो बुढी, भोलि एक सकिएपछि पर्सि।
बुढीले थाहै नपाओस् त के गरोस् त, पर्सि होइन निको पर्सि जहिले आए पनि हुन्छ नि त यहाँ।
हेर्नुहोस् है, यो सकेको मुठी दान, सकेको दान गर्ने ठाउँ रहेछ। त्यसो गर्दा बुढेसकालमा बल्ल होस आयो। पहिला त जवानी भयो, बुढ पछाडि लाउरे भयो, पैसा पनि कमाइयो। अब यी के गर्ने, बुढी पछाडि ल्याएर आइ बुढी बुढी भइहाले, पैसाले गर्दा भयो त्यो। तर जिन्दगी कहाँसम्म हो त भन्ने कुरा यो धाममा आएपछि बल्ल थाहा भयो। त्यसो गर्दाखेरि अब धर्म गर्नुपर्छ है। खुट्टाले टेक्दै, आँखाले देख्दै, दाँत खिस्रिक्क हाँस्दा दाँत झर्न नपाउँदै अनि त्यसपछि आँखाले देख्दै दान गर्न पर्ने हुन्छ। हेर्नुहोस् त, यो धाम हाम्रो त ठुलो धाम हो नि यो त। अब गयाजी उहाँ कतातिर पनि पुग्छन् मान्छे, तागत भएर पैसा भए त जानै पर्यो, नभए हाम्रा पण्डित उत्पादन हुने ठाउँमा यो पनि एउटा ठुलो दान हो। बुढी के दान गर्छौ? धान मात्रै ल्याएर चामल मात्रै ल्याएर हुन्छ?
मैले होइन बुढा, अब हजुरले धेरै ल्याउनु भयो होला। म पनि अब छोरा छोरी सबैलाई अहिलेसम्म उम्काइयो, अब उनीहरू हुर्के बढे, अब त हामी ध्यानतर्फ अनि धर्मतर्फ लाग्ने भनेर म त ब्यागमा पैसा बोकेर आएको छु क्या, अलिअलि पैसा पनि दिन पर्छ भनेर।
हेर्नुहोस् त, छोरा भन्यो, छोरी भन्यो, बुहारी भन्यो, सन्तान भन्यो, नाति भन्यो, सबैको माया उस्तै।
यी बुढा पैसा लिएर आए।
के हो यो? ए भगवान,
मैले यहाँ सुन्नुहोस्, मैले मेरा सासू ससुराको नाममा 1 लाख रुपियाँ अक्षय कोष राखिदिन्छु, यी बटुकहरूको त्यो ब्यागले भुँडी भरोस् भनेर।
हेर्नुहोस् त,
ताली बजाउँ है।
ओहो, लौ हेर्नुहोस्, लौ हेर्नुहोस्, मैले मेरा बाआमालाई सम्मान गर्न सकिनँ, मेरो बुढीले मेरा बाआमालाई लौ सम्मान गरेर यो कमल पौडेल भन्ने हुनुहुन्छ रे यहाँ, यो जहाँ मन लाग्यो त्यही पैसा नि दिने होइन है।
यहाँका लेखापाल कहाँ जानुभयो? यो लेखापाल लगाइदिन्छु मैले, लेखापालको हातमा। कहाँ हुनुहुन्छ लेखापाल?
यो को हो यो पैसा बुझ्ने?
होइन,
कता हो के हो? लौ है बा,
यता बुवाको हातमा दिउँ कि लेखापालको हातमा?
ए लौ लौ, दुइटै मान्छे यहाँको सुरक्षा गर्ने मान्छे विशिष्ट हो। लौ बा,
जय हो,
यो पैसाले यो
अब तपाईँले खोइ त, तपाईँको खोइ मेरो
नगरे आठे बुढी स्वादै जात्रै आफूले त्यो पैसा ल्याएको खबर पनि त गर्न पर्छ।
के खबर गर्ने? बुढीलाई मन्दिर आउँदा खबर नगर्ने, यहाँ थैलीमा छै क्या हो?
हल्ला गर्ने होइन यहाँ बुढाको जथेर सुकै गोजो खोल्ने, मोबाइल खोल्ने, कसलाई फोन गरेर जाऊ आए बुढा भनेर मोबाइल पनि खोल्ने।
यहाँ रहेछ यहाँ। ल मैले यी थैलीबाट निकालेर दिएँ।
ल यस्तो
यो के गर्न लिएर जानु खोजेको होला कि बुढाले?
ल ए यो कहाँ गयो यहाँको पैसो कसले?
फर्काएर लिएर जाने हो, दान धर्म दिन भनेर ल्याएको पैसा। यी यता दिएँ मैले त लेखपालजीलाई।
ल कहाँ हुन्छ यो? मेरा हातले दिने हो।
ए ल ल ल
यहाँ पैसा सँगालेर ल्याएको छु बिना स्वादै। यो वृद्ध भत्ता हो है हजुर, हेर्नुहोस् यो वृद्ध भत्ता 5,000 रुपियाँ। अब मरेर जाने जिन्दगी यहाँ केही छैन। यो ल्याएर अलिकता यो धाममा नाम राखेर जाने बाटो यतै हो कि लक्ष्मण घाट हो कि यतै हो, बाटो फराकिलो बनाउन पर्यो मेरा हजुर। यो फेरि एक एकको बेलामा मात्रै दान गर्ने होइन, यो 24 घन्टे यात्रा हो। जथेर तरकारी, चामल, दाल, तेल, पैसो जथेर ल्याए पनि यो दानै हुने हो। यिनी भारे भुरे पण्डितलाई हामीले पाल्नै पर्ने भयो, अझ बढाउने हो, धेरै बनाउने हो। लौ 5,000 भए यो वृद्ध भत्ताको पैसो राखेको थिएँ मैले।
जय हो, जय हो, ताली बजाइदिनु होला।
ल ल ल, अब जानु पर्यो बुढा धान बोकेर।
अब
मैले चामल हजुर।
रसिद त केटाहरू लाउर पठाएको छु, तिनलाई नि फोन गरेको छु, यो ठाउँमा पैसा हाल, देश छोडेर हुन्छ भनेको छु, हुन्छ भनेका छन् के र पठाउला न, अलिकता आउला।
अनि
कृष्ण भाउ, हजुरको जस्तो सरस्वतीले यहाँ स्वर राम्रो दिनु भएन, एउटा भजनको टुक्का गाएर बुढो बिदा हुन्छ।
हजुर ल, सबैले ताली बजाइदिनु होला है उहाँलाई।
सुन्नु होला है, सुन्नु होला। हे स्वर्गमा हुन्छ सम्मान, स्वर्गमा हुन्छ सम्मान, जसले गर्छ दान, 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 स्वर्गमा हुन्छ सम्मान, हे जसले गर्छ दान।
सबैले हात उठाएर सबैले ताली बजाउँदै जय हो। सबैले हात माथि गरेर ताली बजाउनु होला है सबैले। ए जसले गर्छ दान स्वर्गमा हुन्छ सम्मान, जसले गर्छ दान स्वर्गमा हुन्छ सम्मान, ए जसले गर्छ दान स्वर्गमा हुन्छ सम्मान, ए भगवान जसले गर्छ दान स्वर्गमा हुन्छ सम्मान, जसले गर्छ दान हुन्छ सम्मान, जसले गर्छ दान स्वर्गमा हुन्छ सम्मान, सम्मान हरे। सबैले जोरदार ताली बजाएर सम्मान गर्नु होला।
पक्कै पनि जोरदार तालीले सम्मान गरौँ।
गुरु मैले एउटा है।
त्यसले जान्दैन है गुरु,
ए स्वर्गमा जाने बाटो यही हो हाम्रो ओह्रालो, स्वर्गमा जाने बाटो खै बाटो खनेको, स्वर्गमा जाने भने।
ए खै बाटो खनेको स्वर्गमा जाने भनेको, खै बाटो खनेको स्वर्गमा जाने भनेको, खै बाटो खनेको स्वर्गमा जाने, ए खै बाटो खनेको स्वर्गमा जाने भनेको, हे भगवान खै बाटो खनेको स्वर्गमा जाने, ए खै बाटो खनेको स्वर्गमा जाने भनेको, ए खै बाटो खनेको स्वर्गमा जाने, ए खै बाटो खनेको स्वर्गमा जाने भनेको, खै बाटो खनेको स्वर्गमा जाने भनेको, हे भगवान खै बाटो खनेको स्वर्गमा जाने, ए खै बाटो खनेको स्वर्गमा जाने भनेको, खै बाटो खनेको स्वर्गमा जाने भनेको, खै बाटो खनेको स्वर्गमा जाने भनेको।
स्वर्गमा जाने भनेको बाटो भनेको यी बोराका बोरा धान र चामल, यो पैसा, यो स्वर्गमा जाने बाटो हो। फेरि यसले पैसा र धानसँग पैसा दिने मात्रै स्वर्गमा जाँदैन नभन्नु होला है। यो धाममा फुल चढाउने पनि स्वर्गमा, आएर दर्शन गर्ने पनि स्वर्गमा।
जय जय हो।
हजुर, मन भए हुन्छ स्वर्गमा, त्यसो गर्दा मन मात्रै आए पनि स्वर्गमा
स्वर्ग त यो कैलाश आश्रममा जति बेला पनि ढोका खुल्ला छ, जति बेला पनि ढोका खुल्ला छ। अब त म घरको धान चामल बोक्दै ल्याउँदै गर्ने।
पर्छ पर्छ त्यो त।
ल है, सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हरे। ए जाउँला वृन्दावन नाच्दै गाउँदै बजाउँदै, जाउँला वृन्दावन नाच्दै गाउँदै, ए जाउँला वृन्दावन नाच्दै गाउँदै बजाउँदै। सबैको हातमाथि, सबैले हातमाथि गरेर हरि बोल हरि सबैले ए जाउँला वृन्दावन नाच्दै गाउँदै, ए जाउँला वृन्दावन नाच्दै गाउँदै बजाउँदै, ए भगवान जाउँला वृन्दावन नाच्दै गाउँदै बजाउँदै, जाउँला वृन्दावन नाच्दै गाउँदै बजाउँदै, जाउँला वृन्दावन नाच्दै गाउँदै, ए जाउँला वृन्दावन नाच्दै गाउँदै बजाउँदै बजाउँदै हरि। अझै एउटा भजनमा नाच्ने है त, कोही नछुट्नु होला, सबैले हात उठाएर भनौँ राधे राधे। उदय सलल गङ्गा जल निर्मल, उदय सलल गङ्गा जल निर्मल, उदय सलल गङ्गा जल निर्मल, उदय सलल गङ्गा जल निर्मल। सबैको हातमाथि, सबैको हरिबोल। ए उदय सलल गङ्गा जल निर्मल, उदय सलल गङ्गा जल निर्मल, उदय सलल गङ्गा जल निर्मल, ए भगवान उदय सलल गङ्गा जल निर्मल, उदय सलल गङ्गा जल निर्मल। सबैको हातमाथि, सबैको ए उदय सलल गङ्गा जल निर्मल, उदय सलल गङ्गा जल निर्मल, ए उदय सलल गङ्गा जल निर्मल, उदय सलल गङ्गा जल निर्मल निर्मल हरे। ए कृष्ण भन्छु मैले जय जय भनौ सबैले, कृष्ण भन्छु मैले जय जय भनौ सबैले। हाम्रो हरिशरण गुरु अनि वेदराजजी पनि नृत्य गर्दै हुनुहुन्छ है, सबैको हातमाथि, सबैको। ए राधा भन्छु मैले कृष्ण भनौ सबैले, राधा भन्छु मैले कृष्ण भनौ सबैले। सबैको हातमाथि, हाम्रो सुरभि अनलाइन टेलिभिजन छायाङ्कन गर्दै हुनुहुन्छ, सबैको हातमाथि। ए राधा भन्छु मैले कृष्ण भनौ सबैले, राधा भन्छु मैले कृष्ण भनौ सबैले, राधा भन्छु मैले कृष्ण हे राधा भन्छु मैले कृष्ण भनौँ सबैले, राधा भन्छु मैले कृष्ण भनौँ सबैले, सबैले हरि। हाम्रो युवराज गुरुदेव पनि नृत्य गर्नु पर्यो एउटा भजनमा। हाम्रो युवराज गुरु माथि नाच्नुहुन्छ, हजुरहरू तल, सबैले है। बोले बाल कृष्ण भगवानको। रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि जय हो, रामलाई अघि लाउला रामकै पछि मै जाउँला। हाम्रो युवराज गुरु पनि नाच्दै हुनुहुन्छ, सबैले ताली बजाउँ। ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला, हे भगवान रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला। सबैको हात माथि, सबैको। ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला, हे भगवान रामलाई अघि लाउला रामकै पछि मै जाउँला, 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 मै जाउँला हरे। बोले श्री रामचन्द्र भगवानको। अब सबैजना।
श्वेता म्याडमलाई जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि एकजनालाई ताली ठोकेपछि दुवैजनालाई पुग्छ कि भन्ने सोचेको थिएँ, त्यो रहेनछ। एउटाले दान गरेपछि अर्कोले पनि गर्नुपर्ने रहेछ। बुढाको अलग्गै दान, बुढीको अलग्गै दान। तसकारण बुढा र बुढीको नाममा जोरदार तालीले सम्मान गरौँ। जगत सर, जो जगतलाई नै उज्यालो गराउने, यस गुरुकुललाई उज्यालो गराउनको लागि भर्खरै 1.5-2 महिना भयो यो गुरुकुलभित्र आफ्नो पदमा रहेर कार्यरत हुनुहुन्छ, महासचिव हुनुहुन्छ गुरुकुल प्रधान समाजको, आफ्नो बेजोड प्रस्तुति दिनुभयो। यहाँहरूले यसलाई अन्यथा सोच्नु हुने छैन, तन मन धनले सहयोग गरिरहनु भएको छ। आगामी दिनमा यहाँहरूले नै यहाँ सहयोग गर्नुपर्ने हुन्छ। तसर्थ यसलाई अन्यथा नसोचिकन यहाँहरूले बुझ्नुहुनेछ यसको सान्दर्भिक के हो, यसको अर्थ के हो भन्ने कुरा भन्ने। र यो आयोजक टिमलाई फेरि कतै यहाँ महासचिवका बुढाबुढीले त यसरी धुमधाम गरे, अरू हामी रहेका पदमा रहेकाले कसो गर्ने हो भन्ने चस्को पनि कतै पर्यो कि, यसलाई अन्यथा नसोच्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। भन्दै अब भने दानदाताहरूको नामावली म उच्चारण गर्न चाहन्छु, कृपया स्टेजमा आइदिनु होला। मालती श्रेष्ठ बाणगङ्गा 1 4 नम्बर निवासी हुनुहुन्छ। उहाँबाट यज्ञ सञ्चालनार्थ भनेर रु 11,111 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्रीनगर महिला समूह बाणगङ्गा 1 बैरिया निवासी हुनुहुन्छ। उहाँबाट यज्ञ सञ्चालनार्थ भनेर रु 5,555 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्री उमानाथ भट्टराई, राधिका भट्टराई बाणगङ्गा 2 नन्दनगर निवासी हुनुहुन्छ। उहाँले ब्रह्मलीन कृष्णानन्द परमहंस ज्यूको पुण्य तिथिमा नित्य वार्षिक रूपमै भण्डारा गर्दै आउनुभएको थियो। वार्षिक रूपमा म अक्षय कोषमा राखिदिन्छु, जे जति हुन्छ अक्षय कोषबाट आएको रकमबाट भण्डारा सेवा निरन्तर चलिरहन्छ। म यदि कहीँ कथम कदाचित कतै गएँ भने पनि मेरा सन्ततिहरूले त्यो देख्नेछन्, त्यस्तै अनुसरण गर्नेछन् भन्ने उद्देश्यका साथ जो उमनाथ भट्टराई यहाँका सेवकको रूपमा पनि हुनुहुन्छ भने राधिका भट्टराई स्वामीनारायण नारी जागृति समूहकी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। म जोरदार तालीले सम्मान गर्दै स्टेजमा आएर यो अभिनन्दन पत्र लिइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी पाण्डे बाणगङ्गा 2 पिपरा बिसनपुरा निवासी हुनुहुन्छ। उहाँले महायज्ञको सन्ध्याकालीन महाआरतीको सङ्कल्पकर्ता हुनुहुन्छ। उहाँबाट रु 5,100 प्रदान भएको छ। जोरदार तालीले सम्मान गर्दै त्यसै गरी तुलासा थापा महायज्ञको अवसरमा बटुकहरूले भण्डारा सेवा भनेर रु 11,115 प्रदान गर्नुभएछ। बाणगङ्गा 2 नन्दनगर निवासी हुनुहुन्छ। श्री तुलसा थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वामदेव आचार्य हुनुहुन्छ पिपरा निवासी, उहाँले यज्ञ सञ्चालनार्थ भनेर रु 5,500 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वामदेव आचार्य यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि मैले उहाँको धर्मपत्नीलाई देखिरहेको छु। त्यसै गरी बाणगङ्गा 2 राजपुर कपिलवस्तु निवासी हुनुहुन्छ उमानन्द घिमिरे रु 11,111 यज्ञ सञ्चालनार्थ भनेर सहयोग गर्नुभएको श्री उमानन्द घिमिरेज्यूलाई पनि म स्टेजमा। त्यसै गरी होमनाथ पौडेल, राधा पौडेल बाणगङ्गा 2 गोबडिया निवासी हुनुहुन्छ। उहाँले सन्ध्याकालीन महारथीको सङ्कल्प गर्दा हुनुहुन्छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रु 5100 प्रदान गर्नुभएको छ। त्यसै गरी श्री नवजागृति सामुदायिक वन उपभोक्ता समूह बाणगङ्गा 2 गोबडिया कपिलवस्तु नेपाल निवासी हुनुहुन्छ। महायज्ञ गुरुकुल सञ्चालनार्थ भनेर रु 5000 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मिन प्रसाद बन्जाडे, मायादेवी बन्जाडे, सन्धिखर्क नगरपालिका 1 मञ्च लाइन अर्घाखाँची, त्रिमाता इन्दिरा मोमकला जालपा गुरुकुल सञ्चालन अक्षयकोष भनेर रु 51,111 प्रदान गर्नुभएको छ। म जोरदार जोरदार तालीले सम्मान गर्दै त्यसै गरी कुशल अधिकारी कैलाश अधिकारी बाणगङ्गा 1 बैरिया निवासी हुनुहुन्छ। महायज्ञ सञ्चालनार्थ भनेर रु 5000 ललिता शर्मा बन्जाडे, बन्जाडे परिवार बाणगङ्गा 2 नन्दनगर निवासी हुनुहुन्छ। उहाँबाट यज्ञ सञ्चालनार्थ भनेर रु 5115 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्री गोविन्द प्रसाद बलवासे सैना महिना 11 रूपन्देही निवासी हुनुहुन्छ। यज्ञ सञ्चालनार्थ भनेर रु 5555 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खेमराज मरासिनी, अरुणा मरासिनी बाणगङ्गा 2 गोबडिया निवासी हुनुहुन्छ। उहाँबाट यज्ञ सञ्चालनार्थ भनेर रु 5105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सुब्बा देउराली माता मन्दिर संरक्षण समिति अध्यक्ष वा प्रतिनिधिज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँबाट यज्ञ सञ्चालनार्थ भनेर रु 5555 प्रदान भएको छ। जोरदार तालले सम्मान गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
जय जय हो। राजा कंस वध पनि हुँदैछ है।
त्यसै गरी खेमराज मरासिनी, अरुणा मरासिनी बाणगङ्गा 2 गोबडिया कपिलवस्तु निवासी हुनुहुन्छ। गुरुकुल सञ्चालनार्थ भनेर रु 5105 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान। त्यसै गरी श्री आकाश मिथुन बाणगङ्गा 2 नन्दनगर निवासी हुनुहुन्छ। उहाँबाट पितृमुक्ति कामनार्थ भनेर रु 5100 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ समाजसेवी व्यक्तित्व आदरणीय गुरु श्री बालराम गेवाली दीप्ति उपाध्याय बाणगङ्गा 1 जितपुर निवासी हुनुहुन्छ। उहाँबाट यज्ञ सञ्चालनार्थ भनेर रु 5100 प्रदान गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई जोरदार जोरदार तालीले सम्मान गर्दै म पुनः फेरि दानदाताको नामावली उच्चारण गर्न गइरहेको छु। त्यसै गरी हामीमाझ अत्यन्तै धार्मिक व्यक्तित्व, विशिष्ट व्यक्तित्व कलाकारको आगमन भएको मैले सूचना पाएको छु। नेपालकै सन्देश राम्रो भजन गाउने भजन चुटका प्रतिष्ठान 5 नम्बर प्रदेशका विशिष्ट कलाकारहरू सन्ध्याकालीन सत्रमा आज 7 बजे आउने हुने जानकारी पाएको छु। तसर्थ यहाँहरू सम्पूर्णलाई म अहिले नै निमन्त्रणा गरेको छु। आज सन्ध्याकालीन सत्रमा प्रकटेश्वर शिवालयको पनि हुनेछ भने यहाँ लुम्बिनी प्रदेशकै अत्यन्तै बेजोड प्रस्तुति रहने कुरा मलाई स्वामी लोकानन्दजीकी चेली कमला अधिकारीले जानकारी गराउनु भएको छ। तसर्थ म यहाँहरूलाई यो जानकारी गराउँदै पुनः दानदाताको नाम अहिले उच्चारण गर्न गइरहेको छु। केही समय लगत्तै यहाँ बेजोड झाँकी देख्न पाउनेछौँ। तसर्थ श्रद्धालु भक्तजनहरू धैर्यतापूर्वक बस्नको लागि पनि म अनुरोध गर्दछु। इमुजा प्रतिभा अक्षय कोष अर्घाखाँची सन्धिखर्क नगरपालिका 1 मञ्चटोल बस्ने छोरा बुहारी श्री मणिप्रसाद बन्जाडे, श्रीमती मायादेवी बन्जाडेद्वारा अक्षयकोष स्वरूप रु 51,111 प्राप्त भएको छ। निजका शेषपछि उत्तराधिकारी छोरीहरू श्रीमती तारा बन्जाडे अर्घाखाँची, श्रीमती राधा बन्जाडे रनगाई बुद्धभूमि, श्रीमती गीता बन्जाडे रिमाल छत्रदेवी बलकोट, त्यसै गरी श्रीमती सीता बन्जाडे पोखरेल हाल माइती सिद्धार्थ नगरपालिका वार्ड नम्बर सन्धिखर्क अर्घाखाँची। त्यसै गरी चेकबुक लिनको लागि यो चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा म आयोजक समितिका मूल समितिका आयोजक यज्ञ मूल समितिका संयोजक आदरणीय दाजु रविराज शर्मा गेवाली, त्यसै गरी विशिष्ट व्यक्तित्वहरू म राम पौडेल, त्यसै गरी वरिष्ठ गुरुकुल प्रधान समाजकी वरिष्ठ उपाध्यक्ष बालकुमारी अधिकारीज्यूलाई यो चेक लिनुको लागि उहाँबाट चेक प्रदान गर्ने कार्यक्रम रहेको हुँदा चेक लिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बाणगङ्गा 1 जितपुर निवासी मालती श्रेष्ठ सागर श्रेष्ठज्यूबाट यज्ञ सञ्चालनार्थ भनेर रु 11,111 प्रदान भएको छ। त्यसै गरी बिसनपुरा टोल विकास संस्था बाणगङ्गा 2 बिसनपुरा कपिलवस्तु तर्फबाट महायज्ञ सञ्चालनार्थ भनेर रु 5,165 प्रदान भएको छ। त्यसै गरी श्रीनगर महिला समूह बाणगङ्गा 1 बैरियाको तर्फबाट गुरुकुल सञ्चालनार्थ भनेर रु 5,555 प्रदान गर्नुभएको छ। त्यसै गरी तिलकराम कडेल बाणगङ्गा 2 नन्दनगरबाट यस श्री मनोकामना संस्कृत गुरुकुलम प्रवर्धन समाज कपिलवस्तुको आजीवन सदस्य बापत रु 5,555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी बाणगङ्गा नगरपालिका वार्ड नम्बर 4 जितपुर निवासी, वार्ड नम्बर 1 4 नम्बर जितपुर निवासी श्री बालराम गेवाली तथा श्री दीप्ति उपाध्यायज्यूबाट यज्ञ सञ्चालनार्थ भनेर रु 5,100 प्रदान गर्नुभएको छ। त्यसै गरी सन्ध्याकालीन महारथीको कर्ता बाणगङ्गा 2 बिसनपुरा निवासी हुनुहुन्छ श्री लक्ष्मी पाण्डे, पुत्रवधु भुवन पाण्डे, करिश्मा पाण्डे, पुत्री कविता पाण्डे, नातिनी कन्या पाण्डेको तर्फबाट रु 5,100 प्रदान गर्नुभएको छ। नन्दनगर निवासी तुलसा थापा, पुत्रवधु अमर थापा, देवमाया थापाको तर्फबाट रु 11,115 प्रदान भएको छ। त्यसै गरी बाणगङ्गा नगरपालिका पिपरा निवासी श्री वामदेव आचार्यज्यू, जसको परिवारबाट रु 2075 देखि निरन्तर रूपमा वार्षिक दिनको वर्षको दुई पटकसम्म भण्डारा भइ आइरहेको छ र यस यज्ञ सञ्चालनार्थ भनेर रु 5,500 प्रदान गर्नुभएको छ। त्यसै गरी बाणगङ्गा 2 राजपुर निवासी रविलाल शर्मा गेवालीज्यूबाट श्री मनोकामना संस्कृत गुरुकुलम प्रवर्धन समाजको आजीवन सदस्यता बापत भनेर रु 5,555 प्रदान गर्नुभएको छ। त्यसै गरी बाणगङ्गा 2 राजपुर निवासी नर्मदा गेवालीज्यूबाट आजीवन सदस्यता बापत रु 5,555 प्रदान गर्नुभएको छ। त्यसै गरी बाणगङ्गा 2 राजपुर निवासी देवरूपा गेवालीज्यूबाट आजीवन सदस्य बापत भनेर रु 5,555 प्रदान गर्नुभएको छ। त्यसै गरी बाणगङ्गा 2 राजपुर निवासी श्री उमानन्द घिमिरेज्यूद्वारा गुरुकुल महायज्ञ सञ्चालनार्थ रु 11,111 प्रदान गर्नुभएको छ। त्यसै गरी बाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 बैरिया निवासी रामप्रसाद बुहारी, रामप्रसाद पौडेल र देवी पौडेल छोरा बुहारीहरू बालकृष्ण, अमृता, प्रियङ्का र नातिहरू आकाश, आचिका लगायत सम्पूर्ण परिवारजनको तर्फबाट रु 5,105 प्रदान गर्नुभएको छ। त्यसै गरी होमनाथ पौडेल, राधा पौडेल बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 गोबडिया निवासी हुनुहुन्छ। सन्ध्याकालीन महाआरतीको लागि उहाँले रु 5,100 प्रदान गर्नुभएको छ। त्यसै गरी नवजागृति सामुदायिक वन उपभोक्ता समूह बाणगङ्गा 2 गोबडिया निवासी हुनुहुन्छ, उहाँबाट यज्ञ सञ्चालनार्थ भनेर रु 5,000 प्रदान गर्नुभएको छ। त्यसै गरी बुटवल उपमहानगरपालिका 3 गोलपार्क निवासी श्री देवी प्रसाद घिमिरेज्यूबाट श्री मनोकामना संस्कृत गुरुकुलम प्रधान समाजको कपिलवस्तुको आजीवन सदस्य बापत भनेर रु 5,555 प्रदान गर्नुभएको छ। त्यसै गरी रामप्रसाद पौडेल, देवीकला पौडेल बाणगङ्गा 1 बैरिया निवासी रु 5,105 महायज्ञ सञ्चालनार्थ भनेर ललिता शर्मा बन्जाडे एवं बन्जाडे परिवारको तर्फबाट महायज्ञ सञ्चालनार्थ भनेर रु 5,115 आकाश मिथुन स्वर्गीय हजुरबुवा हजुरआमा शशिधर नन्दकला मिथुनको मोक्षार्थ रु 5,100 बाणगङ्गा 2 नन्दनगर निवासी हुनुहुन्छ। त्यसै गरी खेमराज मरासिनी, अरुणा मरासिनी बाणगङ्गा 2 गोबडिया निवासी हुनुहुन्छ, उहाँबाट रु 5,105। गोविन्द प्रसाद बेलवासे सैन्य महिना 11 रूपन्देही 5,555 महायज्ञ सञ्चालनार्थ भनेर सुपा देउराली माता मन्दिर, सुपा देउराली माता मन्दिर संरक्षण समितिबाट रु 5,555 यज्ञ सञ्चालनार्थ भनेर कुशल अधिकारी कैलाश अधिकारी बाणगङ्गा 1 बैरिया निवासी हुनुहुन्छ, उहाँबाट रु 5,005। त्यसै गरी मिन प्रसाद बन्जाडे, मायादेवी बन्जाडे, छोरा तारा बन्जाडे र आचार्य छोरी तारा बन्जाडे आचार्य इन्दिरा मुमकला जालपा त्रिमाता अक्षकोश सञ्चालनार्थ भनेर रु 5,111 प्रदान गर्नुभएको छ। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 मञ्चलाइन अर्घाखाँची निवासी हुनुहुन्छ। त्यसै गरी यज्ञ सञ्चालनार्थ भनेर कमल पौडेल बानपा 1 4 नम्बरबाट रु 50 केजी चामल। त्यसै गरी नेत्रप्रसाद पौडेल अर्घाखाँची सिद्धगङ्गा तुलादान बापत रु 5,000। नेत्रप्रसाद पौडेल अर्घाखाँची सिद्धगङ्गा 14 सुकरा तुलादानबाट रु 1,500। दीपक कुमार भूषाल बाणगङ्गा 2 राजपुरबाट रु 2,550। नेत्रप्रसाद पौडेल सिद्धगङ्गा 14 अर्घाखाँचीबाट अक्षकोष बाबत भनेर रु 36,000। लीला श्रेष्ठ बुद्धभूमि नगरपालिकाबाट रु 11,111। हजुरबुवा चन्द्र श्रेष्ठ बुद्धभूमि 1 कपिलवस्तुबाट नाति रामु श्रेष्ठको जन्मतिथिको उपलक्ष्यमा रु 11,111 एक दिनको भण्डारा। वेद प्रसाद अधिकारी बाणगङ्गा 2 बैजलपुर रु 1050। एकबहादुर रेश्मी बाणगङ्गा 2 बैजलपुरबाट रु 505। भुवनेश्वर नेपाली बाणगङ्गा 1 बैरियाबाट रु 1105। कुमलाल शर्मा बन्जाडे बाणगङ्गा 2 नन्दनगरबाट रु 2100। टिकादेवी भट्टराई, पशुपति भट्टराई, बुद्धिमाया केशव भट्टराई, नवीन भट्टराई बाणगङ्गा 1 बैरियाबाट मायाको सञ्चालनार्थमा रु 5005। कृष्ण प्रसाद श्रेष्ठ बाणगङ्गा 1 बैरियाबाट रु 1515। हरि नेउपाने बाणगङ्गा 2 पिपराबाट रु 505। खगेश्वर पौडेल बाणगङ्गा 1 उत्तमनगरबाट रु 1010। गङ्गाराम अधिकारी नवलपरासी सुनौलबाट रु 510। नारायण प्रसाद अधिकारी बाणगङ्गा 1 उत्तमनगरबाट रु 505। हिमलाल नेउपाने बाणगङ्गा 2 पिपराबाट रु 505। बुढालक्ष्मी गेवाली बाणगङ्गा 2 राजपुरबाट रु 1005। खड्गबहादुर थापा बाणगङ्गा 2 नन्दनगरबाट रु 1050। सुमित्रा गुरुङ बाणगङ्गा 2 नन्दनगरबाट रु 500। पिताम्बर पराजुली बाणगङ्गा 2 पिपराबाट रु 510। देवीकला खरेल बाणगङ्गा 2 नन्दनगरबाट रु 540। कृष्ण बेलवासे बाणगङ्गा 2 नन्दनगरबाट स्वर्गीय अमर भोग कुमारीको पितृ उद्धारको लागि रु 1055। देवी शर्मा भण्डारी बाणगङ्गा 2 नन्दनगरबाट रु 1055। केही समय लगत्तै कंसको झाँकी बेजोडो रहनेछ। तसर्थ म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई धैर्यतापूर्वक बस्नको लागि अनुरोध गर्दछु। पक्कै पनि दानदाताको नामावली लिनुपर्ने हुन्छ। सुरुबाटै हामीहरूले लिएका थिएनौँ, किनकि कथा प्रवचनको बिचमा लिँदाखेरि अलिकति त्रुटि हुन जान्छ भन्ने हिसाबले तसर्थ धैर्यतापूर्वक बस्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी मालती श्रेष्ठ, सागर श्रेष्ठ सितपुरबाट रु 1111, रामचन्द्र खरेल रु 11,111, रामचन्द्र खरेल, अनिमा खरेल बाणगङ्गा 2 पिपराबाट हाल खानेपानीमा कार्यरत हुनुहुन्छ रु 1105। बिसनपुरा टोल विकास संस्था बाणगङ्गा 2 बैसनपुराबाट रु 5165। हेमलाल पौडेल बाणगङ्गा 2 नन्दनगरबाट रु 1010। माई मणिदेवी सूर्यवंशी पाणिनी 5 भरतपुरबाट रु 1060। विशाल सिमजाली बाणगङ्गा 2 नन्दनगरबाट रु 1055। नवजागृत टोल विकास संस्था बाणगङ्गा 2 गोबडियाबाट रु 1620। हिमालय भूषाल बाणगङ्गा 1 उत्तम नगरबाट रु 1055। चित्रलाल श्रेष्ठ तथा फुलकुमारी श्रेष्ठ बाणगङ्गा 1 बैरिया निवासी हुनुहुन्छ। उहाँबाट 3वटा कुर्सी अनुदान स्वरूप प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी रामचन्द्र शर्मा बाणगङ्गा 1 बैरियाबाट 20 केजी सुजी, एक पेटी तेल, 20 केजी चिनी सहयोग भएको छ। उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिना पाण्डे बाणगङ्गा 2 गोबटियाबाट रु 505। टिका कार्की बाणगङ्गा 2 पिपराबाट रु 505। हिमलाल घिमिरे बाणगङ्गा 2 गोबटियाबाट 505। लक्ष्मी श्रेष्ठ बाणगङ्गा 1 बैरियाबाट रु 1010। कलाबहादुर थापा बाणगङ्गा 2 नन्दनगरबाट रु 2100। धनेश्वर कणेल, निशा कणेल बाणगङ्गा 2 नन्दनगरबाट 1005। ललिता बन्जाडे शर्मा एवं समस्त बन्जाडे परिवारबाट रु 5500, रु 5115। कुमलाल घिमिरे बाणगङ्गा 2 गोबडियाबाट 5 केजी धान, 5 केजी चामल। दिलमाया गौतम बाणगङ्गा 2 नन्दनगरबाट रु 550। रोहित पौडेल बाणगङ्गा 2 राजपुरबाट 1000। गीतादेवी थापा बाणगङ्गा 2 नन्दनगरबाट रु 505। सीतादेवी छेत्री बाणगङ्गा 2 नन्दनगरबाट रु 505। केश बहादुर जीसी बाणगङ्गा 7 मोदीपुरबाट 550। हरि खनाल मेनुका खनाल बाणगङ्गा 2 नन्दनगरबाट स्वर्गीय बुवा मोतीराम खनालको र स्वर्गीय आमा डिलमायाको स्मृतिमा रु 1005। त्यसै गरी नेत्रप्रसाद भूषाल कुन्ता कला भूषाल बाणगङ्गा 2 राजपुर निवासी हुनुहुन्छ 550। सरिता पन्थी गोमा पौडेल पङ्खा मती कार्की बाणगङ्गा 2 राजपुरबाट 515। भीमलाल सापकोटा मायादेवी सापकोटा बाणगङ्गा 2 राजपुरबाट 550। उमादेवी बस्नेत बाणगङ्गा 2 नन्दनगरबाट रु 1060। देवीप्रसाद नेउपाने बाणगङ्गा 2 बजेलपुरबाट 550। उमकला नेउपाने बाणगङ्गा 2 बजेलपुरबाट 525। सरिता ढकाल बाणगङ्गा 2 बजेलपुरबाट 525। त्यसै गरी बुद्ध कुमारी टन्डन बाणगङ्गा 2 गोबटियाबाट स्वर्गीय सासू बसन्ती कान्ति टन्डन ससुरा रेमन सिंह टन्डनको स्मृतिमा रु 1100। त्यसै गरी विशाल पन्थी बटुक विपिन पन्थीको विपिन पन्थीको भाइ हुनुहुँदो रहेछ। बाणगङ्गा 8 चप्पर गाउँबाट रु 610। सीता बेलबासे बटल 13 बेलबास निवासी रु 1050। नती देवी सूर्यवंशी पाणिनी 5 अर्घाखाँचीबाट रु 1060। छविकला छहरी सिद्धगङ्गा 14 अर्घाखाँचीबाट 655। चुडामणि घिमिरे बाणगङ्गा 2 राजपुरबाट 520। त्यसै गरी अन्जु भट्टराई बाणगङ्गा 11 देवापारबाट 50 केजी चामल। गोपाल सिंह गल्ला स्टोर बुटवलबाट 3 पेटी तोरीको तेल। धनकुमारी जीसी बाणगङ्गा 2 पिपराबाट रु 1010। सतीम जीसी सविता जीसी बाणगङ्गा 2 उत्तर पिपराबाट रु 1010। रामप्रसाद पोखरेल कमला पोखरेल पितृमोक्ष प्राप्तिको लागि भनेर बैरिया निवासी हुन्छ 505। घनश्याम भण्डारी बुटवल 12 रूपन्देहीबाट रु 1000 5। त्यसै गरी रामचन्द्र शर्मा बैरिया बाणगङ्गाबाट 20 केजी सुजी, 3 पेटी तेल, 20 केजी चिनी प्रदान गर्नुभएको छ भने चित्रलाल श्रेष्ठबाट 3वटा कुर्ची प्रदान गर्नुभएको छ। त्यसै गरी अब भने म ढिला नगरिकन केही नामावली केही समयपछि उच्चारण गर्नेछु। अब भने हामी झाँकी हेर्नेछौँ। सर्वपूर्ण श्रद्धालु भक्तजनहरूलाई म यो पण्डालको नजिक आएर पण्डालभित्र बस्नुको लागि अनुरोध गर्दछु र यो ध्वनि यन्त्र आदरणीय गुरु प्रमुख वाचक किरण कृष्णजी महाराजज्यूलाई दिन चाहन्छु।
राधे राधे। नारदजी भन्नुहुन्छ, प्रभु अब कंस मार्ने होइन त भनेर सोध्नुभयो। मैले त यसको बारेमा सोचेकै छैन भन्नुहुन्छ भगवान। प्रभु तपाईँले नसोचे पनि मैले त सोचे भन्छन् नारदजी। के गर्यौ त भन्दा मैले गएर कंसलाई भनिदिएँ, यशोदाया सुतम कन्या देवक्या कृष्णमेव च रामं च रोहिणी पुत्रं वासुदेवेन विभयता। मैले गएर भनिदिइसकेँ प्रभु, त्यो कृष्ण भनेको त वसुदेव र देवकीको छोरो हो, यशोदा आदिले त पालेका मात्रै हुन् प्रभु भनेर मैले गएर भनिदिइसकेँ प्रभु। अब त हजुरलाई कंस मार्न भए पनि मथुरा जानुपर्छ भन्छन्। भगवानले वृन्दावनमा 11 वर्ष 25 दिन निवास गर्नुभयो है। 11 वर्षसम्म मेरो प्रभु वृन्दावनमा बस्नुभयो। आज जब कंसलाई थाहा भयो कि मलाई मार्ने व्यक्ति त वृन्दावनमा रहेछ भनेर अब उसलाई बोलाउनु पर्यो भनेर कंसले अक्रूरजीलाई पठाउँछ। अक्रूरजीलाई के भन्छ, हे अक्रूर, तिमी त मेरो सबैभन्दा प्यारो हितेशी हौ हैन, तिमीले त सधैँ मेरो हित चाहन्थ्यौ। गएर हेर कृष्णलाई मार्नु नै छ भन्नु हो। कंसले भनिदियो, हेर कृष्णलाई र बलरामलाई हामीले मार्ने हो, त्यही भएर लिएर आऊ भनेर भन्यो। अक्रूरजी सोच्नुहुन्छ, हे प्रभु मैले यस्तो के पुण्य गरेको रहेछु र आज मैले परमात्माको दर्शन पाउँदैछु। अक्रूरजी मथुराबाट निक्लिनुभयो है, कंसको रथ लिएर जानुभएको छ। कंसको रथ भनेको वायुको वेगले चल्छ। वृन्दावन र मथुराको दूरी भनेको 20 किलोमिटर, तर उहाँलाई पुरा दिन लाग्यो। जहाँ पनि बाटोमा जानुहुन्छ माटो देखिन्छ, लुटपुट गर्नुहुन्छ उहाँ, मेरो प्रभुले यहाँ कदम राख्नु भएको थियो भन्दै। अनि मनमा के सोच्नुहुन्छ, मलाई कृष्णले ए काका भनेर गला मिल्लान् कि नै, कहीँ मलाई मार्नको लागि लिएर आउन लागेको भनेर कहीँ रिसाउन त रिसाउनुहुन्न मेरो प्रभु भन्नुहुन्छ। राधे राधे। एकैछिन राधा नाम जपो होइन, तब बल्ल उत्साह बढ्छ कि जस्तो छ। एकचोटि हामी सबै वृन्दावन घुमेर आउने है, यहीँ बसी बसी। म नाम लिन्छु, हजुरहरू राधे राधे भन्नुहोला है। श्री राधे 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 बरसाने वाले राधे,
जय राधे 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 बरसाने वाले राधे,
श्री राधे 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 बरसाने वाले राधे।
जय राधे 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 बरसाने वाले राधे।
भक्तहरू के भन्छन्? हमें औरन की चिंता नहीं, हमें औरन की चिंता नहीं, हमारी ठकुरानी श्री राधिका रानी, हमारी ठकुरानी श्री राधिका रानी। राधे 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 राधे।
राधे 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 राधे।
अब वृन्दावन जाऊ है। वृन्दावनमा कालीदहमा अदक वनमा प्राण गलीमा कुमन गलीमा कुञ्ज गलीमा सेवा कुञ्जमा कुमान गलीमा प्रेम गलीमा श्रृंगार घाटमा केश घाटमा चीर घाटमा निधि वनमा बंसी वनमा ब्रह्मकुण्डमा किशोरजीमा बाँके बिहारीमा बाँके बिहारीमा सनै बिहारीमा सनै बिहारीमा गोपीनाथमा अटल बिहारीमा बिहारीमा गौचरणमा गोपालजीमा वृन्दावनमा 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 राधे।
राधे। वृन्दावनमा यति ठाउँ छन् घुम्नको लागि, जहाँ तपाईँले राधे नाम लिनुभयो नि होइन। अब दाईहरू जाँदै पनि हुनुहुन्छ अरे, मौका मिल्यो भने गए हुन्छ। हामी त मुम्बईतिर भइन्छ भए हामी जान्थ्यौँ होइन। सबैभन्दा सस्तो पैसा 15,000 भनेको नेपाली धेरै होइन। उहाँ राम्रो भव्य व्यवस्था नै हुन्छ, सङ्गीतमय उ गरेर यहाँ जति नाम सुन्यो नि हामीले ब्रज ए हो, उहाँ देखिएन भने उहाँ कथामा हामीले सुनेका राधे राधे भनेका थियौँ, त्यो ठाउँ किन नलगेको भनेर सोधे हुन्छ होइन। त्यसै तपाईँलाई घुमाएको हो र हर हामीले गर्ने भनेको हजुरलाई कसरी फाइदा हुन्छ भनेर मात्रै हो। हामीलाई यहाँ केही स्वार्थ भएर यहाँ केही लिउँला भनेर हामी आएकै होइनौँ। हामीलाई यहाँबाट केही चाहिएकै छैन, बरु हुन सके दिन पाए हुन्थ्यो भनेर आएको म यहाँ। मैले केही लिएर जाने होइन, तर हजुरहरूलाई भगवानको नाम एकचोटि उच्चारण भइदियो भने हजुरको मुखारविन्दबाट हजुरहरूलाई पनि कल्याण होला भनेर भोलि स्वर्ग जाँदा म एक्लै हुन्छु कि फेरि चिनेका दुई चारजना भयो भने उहाँले भजन गर्न मिल्छ कि भनेर होइन। राधे राधे। अक्रूरजी गएर वृन्दावनमा कृष्णलाई सबै चिज भनिदिनु भयो। सूक्ष्म रूपमा सुनौँ है, समय अलि कम छ होइन। कृष्णलाई गएर सबै भन्नुहुन्छ यसरी यसरी कंसले मार्नलाई बोलाएको भनेर होइन। अनि भगवान जानलाई तयार हुनुभयो, तर के भन्नुहुन्छ, यशोदा मैयालाई नभन्नु है भनेर। यशोदा मैयालाई के भन्नुहुन्छ, मामाले मलाई बोलाउनु भएको छ अरे, यज्ञ हुँदैछ अरे, धनुर्यज्ञ, म पनि जान्छु न भनेर रुन थाल्नुभयो। यशोदा मैयाले हुन्छ भनिन्। पुरा वृन्दावनमा हल्ला फैलिन थाल्यो कि भोलि भगवान श्री कृष्ण वृन्दावन छोडेर मथुरा जाँदै हुनुहुन्छ भने सबै रुन थाले। यति रुन थाले, यति रुन थाले, रातभरि रोए, गौ रोए, पंक्षी रोए, वृक्ष रोए, मनुष्य रोए, यति रोए कि आज पनि वृन्दावनको जल खारा छ। हजुरले वृन्दावनको जल पिउनु भयो भने त्यहाँको वृन्दावनको जलमा खारापन हजुरलाई अझै पनि मिल्छ। किन? गोपिनीहरू रोएका, गौ रोएका, त्यस्तो दिव्य धाम होइन। राधे राधे अब अक्रूरजी आउनुभयो, सबै के भन्छन्, यो अक्रूर होइन क्रूर हो भन्छ।
राधे राधे।
राधारानी भन्छन् छोड्नु नै थियो भने यसरी हामीले अनेका अनेक लीला किन गर्यौँ त कृष्ण भन्छन्। ब्रिजवासी रोएको देख्दा यमुना महारानीलाई बडो पिर पर्छ। आज अक्रूरजी बिहानै उठ्नुभयो, कृष्णलाई लिएर निक्लिनुभयो। सबै ग्वालवालाहरू सबै हेरेका छन्, कृष्ण पछाडि फर्केर हेर्नुहुन्न। त्यसपछि भगवान वृन्दावनमा आउनु भएन है, मथुरातिर अनि फेरि यताउता घुम्नुभयो, तर वृन्दावनमा फेरि भगवान आउनुभयो। आज सबै रोएका छन्। यमुना महारानीले जब यस्तो दशा देख्नुभयो, अक्रूरजी स्नान गर्न भनेर यमुनामा जानुभएको थियो। यमुना महारानी के भन्छन्, ब्रजको हालत देखेर साह्रै कुपित भएको, दण्ड नै दिउँ अक्रूरलाई भनी सुर नै कसी छु। आज यो अक्रूरलाई म दण्ड नै दिन्छु भनेर यमुना मैयाले सोच्नुभयो है। यमुना मैयाले आज मैले दण्ड दिन्छु, यसले हाम्रो भगवानलाई कसरी लिएर जाँदैछ त भन्नुहुन्छ। कालिन्दी भित्र पसेनी अक्रूर नुहाउँछु भनेर, बढिन्नी यमुना यही बेला यसलाई बगाउँछु भनेर। यमुना मैया बडो तीव्रताले आउनुहुन्छ। भगवान के भन्नुहुन्छ, प्रभुलाई देखी हाँसेर हेरी यमुनाजीलाई, आज्ञा नै भयो नरिसाउ प्यारी मेरो यो लीलालाई। भगवान भन्नुहुन्छ आज्ञा नै भयो प्रिय, नरिसाउ न, यो मेरो लीला हो भन्नुहुन्छ भगवान। अक्रूरजी डुब्की लगाएको त भगवानलाई देख्नु भएछ पानीमा, हत्तपत्त बाहिर निक्लेर हेरेको, बाहिर पनि बलरामजी र अर्जुनजी त्यही, के अरे कृष्णजी त्यही हुनुहुन्छ। अनि भगवान श्री कृष्ण के सोध्नुहुन्छ, के भयो काका, के देख्नु भएको थियो भन्दा मैले बुझेँ प्रभु। अक्रूरजीलाई के लागेको थियो भने अब मैले यहाँबाट लिएर गएर भगवान श्री कृष्णलाई यदि कंसले मार्यो भने मलाई पाप लाग्छ भन्ने। आज अक्रूरलाई नै थाहा भयो परमात्मालाई अब कसैले मार्न सक्दैन। राधे राधे। मथुरामा प्रवेश गर्ने बित्तिकै भगवान भन्नुहुन्छ हामी त मामा घर हिँडेर जाने हो, सबै हिँड्दै जान्छौँ, हजुरहरू जानु, हिँड्दै जानुभयो। सबैजना हेर्न आएका छन्, के भन्छन्, अरे भाइ बाबरी लाज न लागे तोए। बुहारी एउटी चाहिँ कृष्ण आएछ भन्ने थाहा पाएपछि भागेर आएछ के। वृन्दावनमा मुख ढाकेर हिँड्छन् धेरै जसो होइन, मुख ढाकेर हिँड्नुपर्ने प्रथा थियो। सासूले बुहारीलाई भने कि के भन्छ, अरे बहु भई बाबरी लाजन लाग्यो तोय, मुकाडी बाहर खडी नाम धर्यो सब तोय। अब सबैले कुरा काट्छन् तेरो, तँलाई लाज लाग्दैन भनेर सासूले भनेछ बुहारीलाई। ब्रजको भाषा हो है यो, वृन्दावनको भाषा है। के भन्छ त बुहारी, कछु दोष नहीं सासजी नाम धर्यो न कोई, नन्द नन्दको छोड के कोन देखो मोय। ठाकुरजीलाई छोडेर मलाई कसले हेर्छ र यहाँ भन्छ। भगवान यति अगाडि गएको त धोबी भेटेछ, मामा हामी त मामा घर आएका लौ न, हामीलाई कपडा दिइबक्सियोस् भने मना गरेको थियो। धोबीलाई भगवानले एक मुष्टिक प्रहार गरेको, गोविन्दाय नमो नमो भयो। सारा कपडा लगाएका त कंस मोटो घाटो, भगवान दुब्लो, पुरा मथुरामा झाडु लगाए चाहिँ भएछ। लामा लामा कपडासित भगवानका टोलीहरू जाँदैछन्। एउटा दर्जी थिए, दर्जीले बोलाएर भगवानलाई भने तपाईँको कपडा म पुरा गराइदिन्छु भनेर काटेर मिलाइदिए। भगवानले दर्जीलाई के आशीर्वाद दिनुभयो, अबदेखि कलियुगमा कहिल्यै पनि वस्त्रको भन्दा सिलाएको पैसा धेरै लाग्छ भनेको भएर किन्दा भन्दा सिलाउँदा महँगो पर्ने। राधे राधे। सुन्नु है, बडो दिव्य कथा छ। त्यही भएर किनेको कपडा भन्दा सिलाउन, यहाँ त बरु अलिअलि सस्तो पर्छ, डिजाइनर कपडा सिलाउनु भने त लाखौँ रुपियाँ लिन्छन्। त्यही भएर दर्जीले सिलाएका पैसा धेरै लिने, भगवानको आशीर्वाद हो तिनीहरूलाई होइन। अलि अगाडि गएको सुदामा माली भेटिएछन्। सुदामा मालीले सबैलाई माला पेनाइदिनु भयो। आज अविरल भक्ति प्रदान गरिदिनुहुन्छ मेरो भगवान। अब सबैले के भन्छन्, अरे कन्हैया बडो मजा हे गयो होइन, वृन्दावनमा मजा हे गयो, थोडो चन्दन होतो तो बडा आनन्द हे जातो होइन, ब्रजमा भन्ने भाषा है। यदि चन्दन लगाउन पाए त बडा आनन्द हुन्थ्यो भनेको। त्यहाँबाट कुब्जा जाँदै रहेछ, तीन ठाउँबाट टेढी कुब्जालाई भगवान के भन्नुहुन्छ, अरे सुन्दरी सुन त भन्नुभयो। जिन्दगीमा अहिलेसम्म कसैले केही नभनेकोलाई एकैचोटि भगवान्ले सुन्दरी भन्दा पछाडि फर्केर हेरी, तिमी कहाँ हिँडे कि भन्दा म त कंसलाई चन्दन लगाउने काम गर्छु भने। ओहो हामीलाई पनि दिन्छौ भन्दा के भन्छ थाहा छ, भनिन्छ नि होइन, अस्ति हामीले सुन्यौँ नि कहाँ कहाँ ढाँट्न हुन्छ भनेर। स्त्रीसु विवाहस्य होइन, स्त्रीहरूको प्रशंसामा पनि ढाँट्न हुन्छ अरे। कसरी ढाँट्ने भन्दा अब घर कसैले खाना पकाउँदैछ, कसैको घर गइयो, ओहो कति राम्रो खिलाएको हजुरले भन्यो भने एउटा रोटी आफै हालिदिन्छ होइन। राधे राधे। त्यस्तोमा ढाँट्ने, फेरि छल कपट गर्नेवाला ढाँट होइन है। अनि कुब्जाले सबैलाई चन्दन लगाइदिए। आज भगवान बडो दिव्य भएर मथुरामा प्रवेश गर्नुभयो। भगवानले धनुर्यज्ञ पनि सम्पन्न गरिदिनु भयो। अनि गएर कुबल्यापीड हात्तीलाई पनि गोविन्दाय नमो नमः गरिदिनु भयो। यति भइसकेपछि भगवान प्रवेश गर्नुहुन्छ कहाँ? रणभूमिमा, जहाँ कंसले पहिल्यैदेखि चाणूर मुष्टिक आदि वीरहरूलाई तयार पारेर राखेको छ। कंस आफै एउटा बडो उच्च आसनमा गएर बसेको छ। हेर्नु है, अब झाँकीको माध्यमबाट हजुरहरू हेर्नु के भएको थियो भनेर। राधे राधे।
ए महारानी छिटो आऊ, सेनापति हो। तिमीहरू अहिलेसम्म के गरेर बसिरहेका छौ?
हजुर महाराज।
हेर यहाँ महाराजको आसन खाली गर।
ए हस् महाराज, देख आसन खाली गर भयो महाराज।
हुँदैछ, यहाँ आसनको व्यवस्था गर।
ल महाराज, ओके महाराज। आसन कता छ?
आज मैले यो यज्ञको निमन्त्रणा दिनुको कारण यो छ कि मेरो आफ्नै भान्जा त्यो कृष्ण र त्यो बलरामलाई मैले यहाँ आमन्त्रण गरेको छु ताकि तिनीहरूको मृत्यु देख्न पाऊ। बुझ्यौ होइन सेनापति हो?
बजाउँ बजाउँ महाराज, बजाउँ। ए आज त कृष्णलाई मार्नु हुने भयो होइन महाराज? आज हजुर साह्रै राम्रो देख्नु भएको छ महाराज।
म सधैँ राम्रो देखिन्छु किनकि महाराज कंस हो।
महाराज हामी पनि आछौँ।
सेनापति हो, अलि अगाडि गरेपछि
हस् महाराज।
यहाँ कृष्ण र बलराम आउन सक्छन्, तिनीहरूलाई मैले यहाँ आमन्त्रण गरेको छु, तिमीहरूले त्यसको शिरछेदन गरिदिनु।
महाराज, ए महाराज, अब त कृष्ण र बलराम आउने बाटै छैन महाराज। पहिला बाटो बनाऊ कि महाराज?
यता बसे, यताबाट आउँछन्।
ए हस् महाराज।
हस् हस्
औ त्यता गएर बस, त्यहीँ आउँछन्। जहाँ आउँछन्, जताबाट आउँछन् त्यतै गएर रोक, तर यहाँ आउन नदेऊ।
हस् महाराज, हस्।
महारानी, ए महारानी किन बोल्दिनौ?
हजुर,
कति राम्रो स्वर भएको तिम्रो।
मेरो स्वर सधैँ यस्तै हो नि महाराज।
अनि मेरो यो राज्यमा अलिक खाना कम भइरहेको छ कि के हो, किन दुब्लाकी छौ?
खाना त्यस्तै छ महाराज।
अलि राम्रो राम्रो खानुपर्छ, अलि मोटाउनु पर्छ, बुझ्यौ?
अब पर्सिबाट अलि राम्रो गराउला महाराज। अब भोलिसम्मले त्यस्तै भयो।
मेरो यो राज्यमा खाना नराम्रो पकाउनेलाई निकालिदेऊ, तर खाना चाहिँ राम्रो खाऊ।
अब हामीलाई निकालेर भएन महाराज, सबै हजुरकै अधिपतित्व चल्छ यहाँ।
ठिकै छ, त्यो कुरा अहिले यो मिटिङ पश्चात त्यो कुराको छलफल गरौँला महारानी, तिमी निश्चिन्त भएर बस।
हस् महाराज। आज लाग्छ नि महाराज हामीले।
ए सेनापति हो,
हजुर महाराज।
हजुर,
अनि त्यो कृष्ण अनि बलराम आएका छैनन्?
अह, आएकै छैनन् महाराज।
अब आउँछन्, अब आउँछन्, त्यहीँ बस।
हस् हस् महाराज।
हस् महाराज।
दाजु, ए दाजु, आज हाम्रो मामाले हामीलाई गणेश बन्न बोलाउनु भएको छ।
हजुर,
ल जाउँ, हेर्नुहोस् हेर्नुहोस् त, हाम्रो मामाको दरबार कति राम्रो, कति सुन्दर।
जाउँ जाउँ जाउँ।
आहा, चारैतिर हेर्नुहोस् त, हामीलाई स्वागतको लागि सबै यी सबै यहाँ जति उभिएका छन् यी सबै हाम्रा मामा माइजू हुन्।
आहा,
सबैलाई राधे राधे भन्नु। राधे राधे माइजू, राधे राधे मामा।
राधे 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 राधे।
आहा, हेर्नुहोस् त, आज हाम्रो मामाले कति सुन्दर व्यवस्था गर्नुभएको रहेछ। जाउँ उतै गएर मामालाई भेटौँ है, कति सुन्दर।
हो जाउँ जाउँ। हस्, सुन्दर है।
होइन, यी को हो नि बलराम दाजु?
साह्रै सुन्दर।
हेर्नुहोस् त, हाम्रो मामाले हामीलाई स्वागत गर्नको लागि पठाएका त होइनन्।
खोइ मामाले द्वारपालेहरू हामीलाई लिन पठाउनु भएको जस्तो छ।
ए को हो तिमीहरू, किन आएका हौ तिमीहरू? ती गोकुलका भतुवाहरू भनेको तिमीहरू हो? ए बलराम दाजु, के भन्दैछन् यिनीहरूले? गोकुलको भतुवा पो भन्दैछ त हामीलाई।
त्यही त नि,
अनि भतुवा नभनेर अरू के भने जस्तो लाग्छ?
अरे होइन, यिनीहरूले युद्ध पो गर्न खोजिरहे जस्तो लाग्छ त।
त्यही त त्यही त।
दाजु बलराम,
तिमीहरूलाई यहाँबाट भित्र हामीले जान दिने छैनौँ। जब तिमीहरू हामीसँग युद्ध गर्दैनौ, हामीलाई युद्धमा पराजय गरेर मात्रै तिमीहरू यहाँबाट जान सक्नेछौ, बुझ्यौ?
ओहो,
ए दाजु, अब हजुरले यसलाई होइन, मैले चाहिँ यसलाई अब युद्ध नगरिकन नलडिकन यहाँबाट भित्र जान पाइएला जस्तो मानेन।
हजुर
अब युद्ध गरौँ है।
भइहाल्छ नि, गरौँ गरौँ।
ल दाजु,
यो
ए सेनापति हो, आना आना।
ए भागौ भागौ, यहाँ नबसौ, भागौ, ए भागौ, यहाँ नबसौ। ए दाजु हान्नुहोस् है, हान्नुहोस्, हजुरको हलले भयो भने
हानिरहेको छु बाबु, हानिरहेको छु, हानिरहेको छु बाबु।
ल ल। ए ए अरे ए मामा, मामा प्रणाम प्रणाम मामा।
प्रणाम मामा।
होइन, हजुर त माथि हुनुहुन्थ्यो, तल झारे भन्दैमा हजुर रिसाउनु भएको त छैन नि?
भान्जा,
हजुर हजुर आयो मामा।
मेरा भान्जा आयो भान्जा, तिमी आयो भान्जा।
अरे ए मामा, के गर्न थाल्नु भएको हँ? हामीलाई छक्क्याउन पो आँट्नु भएको कि लुकाछोपी खेल्न लागेको हँ मामा?
तिमीहरूलाई मैले यहाँ आमन्त्रण गर्नुको कारण तिमीहरूले बुझिसकेका छौ।
हो, गणेश बन्नलाई होइन मामा? टिका लगाएर पैसा पनि दिनुपर्छ है मामा। हजुर हजुर भन्नुहोस् न।
अब तिमीहरूलाई मैले यहाँ मेरा सेनाहरूलाई पनि तिमीहरूले पराजय गरेका छौ।
हो,
हो मामा,
अब तिमीहरूलाई त कृष्ण अनि तब्बले तिमी गाईको गोठालोहरूलाई मैले यहाँ यसरी उठक पटक गराउने छु कि तिमीहरूको गणेश नै हुनेछ।
अरे मामा, हामी त झन् हजुरसँग रमाउन भनेर आएको, हजुर त झन् क्रोधमा पो आउनुहुन्छ त। होइन, के हो यो चाल? अलि बुझिनँ नि मैले त।
त्यही त नि।
दाजु बलराम, हजुरले बुझ्नुभयो?
हजुर, मैले नि केही बुझ्नै सकिनँ बाबु।
खै किन हो यस्तो दुख्रेको हाम्रो मामा?
त्यही त नि।
मैले तिमीहरूको अन्त्य देख्न चाहन्छु, त्यसैले म क्रोधमा छु कि तिमीहरूलाई यही यसै मैदानमा तिमीहरूको अन्त्य गरिदिनेछु।
अन्त्य अरे ए दाजु, बलराम दाजु, के हो यहाँ त गणेश बन्न आएको, युद्ध गर्न पर्ला जस्तो छ मामासँग।
हजुर हजुर, त्यही त नि,
होइन, उनीहरूले ती मामाले त हामीलाई तिमी तिमी पनि भन्दै अलि सम्मान पनि अपमान गरे जस्तो पो लागिरहेको छ मलाई, त त मामा पनि गरे जस्तो लाग्छ, के हो?
ए कृष्ण, तैँले मेरो सम्पूर्ण सेनाहरूको हत्या गरिसकेको छस् र अझै पनि साखिलो भन्न खोजिरहेको छस्।
त्यही त नि।
अरे दाजु, ए बलराम दाजु, होइन हाम्रो मामाले त साह्रै अपमान पो गरे, त त र मामा पो गरे, हामीले पनि त त मामा गर्नु पर्ला जस्तो लाग्यो।
हजुर, त्यही त नि। यही हलोले बजाइदिउ, यही हलोले।
होइन, पर्खनुहोस् पर्खनुहोस्, पहिला सम्झाउँ, सम्झाएर मानेन भने त्यो हलोले बजाउनु होला नि दाजु।
तिमी भनिहाल न बाबु, म यो हलोले बजाइदिइहाल्छु।
होइन होइन, एकैछिन एकैछिन।
हस्,
ए ए ए कंस, अहिलेसम्म हामीले सम्मान गरेका थियौँ मामा भनेर, तर त दुष्ट पापी रहेछस्। आज जसरी यहाँ हामी आएका छौँ नि, यहाँ किन आएको थाहा छ तँलाई? गणेश बन्नलाई होइन, यहाँ त जसरी तैँले मेरी मातालाई लछार पछार गरेको थिइस् चुल्ठोमा समातेर, तेरो पनि चुल्ठोमा समातेर हाम्रो अन्त्य होइन, तेरो अन्त्य गर्नका लागि आएका।
ए कृष्ण, तँलाई मैले तेरो जन्म हुँदाखेरि नै अन्त्य गर्ने सोचेको थिएँ, तर त बचिस्। तर आज त यहाँबाट बचेर जान सक्दैनस्।
तँलाई के थाहा, त्यो जेलखानामा तैँले त्यो तेरो कारागारमा यदि तँलाई मारेको भए कसैले पनि थाहा पाउन्थेनन्। त्यही भएर तँलाई त्यति बेला नमारेर अहिले सबै प्रजाहरूको साथमा, प्रजाहरूको बिचमा आज तँलाई मार्ने भनेर दाजु र म आएको हो कि नै दाजु? ल भन्नुहोस् त।
हो हो बाबु, हो।
अनि केही भन्नु छ भने भन्नु है।
केटा केटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश है। अब भने म केही छेड पनि नपक्रिकन तिमीहरूलाई यही अन्त्य गरिदिनेछु।
हामीलाई अन्त्य होइन, न हाम्रो अन्त्य हुन्छ न सुरुवात हुन्छ। ए दुष्ट कंस, बरु तैँले हाम्रो चरणमा आएर यदि यो साष्टाङ्ग गरिस् भने तँलाई मुक्ति दिनेछौँ।
असम्भव, महाराज कंस कसैको अगाडि झुक्दैन, बुझिस्?
ए साह्रै भयो बाबु, यही हलोले बजाइदिनु पर्छ क्या हो? यो हलोले बजाइदिउ, मामाले अति गरे।
अब बजाइदिनुहुन्छ र? हो, यी त अब के मामा भन्ने हो र, यी दुष्ट पापी, हेर्दा पनि कालो कालो, व्यवहार पनि कालै रहेछ है।
हो, त्यही त नि,
के हजुरले बजाइदिनुहुन्छ?
त्यही हलोले बजाइदिउ बाबु।
एकचोटि म सम्झाउँछु, भएन भने हजुर अगाडि बढ्नु होला।
खै सब
ए कंस दुष्ट पापी, तैँले जुन यो चाँडो मुष्टिक जुन सेनाहरू राखेको थिइस् नि, तिनीहरूलाई त हामीले फु गरेर उडाइदियौँ, तैँले राखेको हात्तीलाई पनि खतम गरिदियौँ। अब मर्नको लागि तेरो पालो आएको छ, आइज अगाडि बढ।
ए कृष्ण, तैँले मलाई के सोचेको छस्? ती त मेरा मामुली सेना मात्रै हुन्, बुझिस्? महाराज कंससँग यति सजिलै छैन।
हानिदिउ हानिदिउ, साह्रै भयो बाबु।
होइन होइन बलराम दाजु, एकैछिन कति हात्तिनु
होइन होइन, ढिलो भइसक्यो, हानिदिउ,
होइन होइन, अलिअलि तर्साएर आउनुहोस् नि त, ल अलि अगाडि गएर, ल
हान्ने ठोकिदिउँ है हलोले, जे परे पर्ला।
ल ल अलि अगाडि गएर तर्साएर आउनुहोस् ल।
ल ल ल ल ल ल,
ए दुष्ट कंस, त धेरै नहाँस, तेरो पापको घडा भरिसकेको छ, तैँले के खोजेको छस् ल भन, के चाहिएको छ तँलाई, के चाहन्छस्?
म युद्ध चाहन्छु, युद्ध तिमीहरूसँग, अझै तँसँग मेरो धेरै दुश्मनी रहेको छ,
ए
हो हो,
त्यसैले म युद्ध गर्न चाहन्छु।
ए मसँग युद्ध गर्ने तैँले? ए दाजु बलराम, ल हजुर एकैछिन यतै बस्नुहोस् त, यो दुष्ट पापी त मसँग पो युद्ध गर्ने हो त।
हजुर, हस्। मैले हलोले बजाइदियो भनेको हजुरसित पो भिड्ने भयो त।
अनि होइन, म मात्र होइन, तपाईँ पनि जानुपर्छ।
केही पऱ्यो भने म छँदैछु, म छँदैछु बाबु।
ल ल
अब दुईले मिलेर मामालाई
ल, म सकिनँ भने हजुरलाई म बोलाइहाल्छु नि ल।
पार हस्।
आक्रमण!
आइज। ए दाजु हेर्नुहोस् है, हेर्नुहोस् के के गर्छ यसले।
हेरिरहेको छु बाबु, मैले हेरिरहेको छु।
आइज। ए दुष्ट पापी, के भयो तँलाई? अगाडि बढ। ए दाजु, आइया, ए दाजु हेर्नुहोस् त, कंसले त मलाई एक लात प्रहार पो गर्यो त।
हजुर हजुर हजुर,
अब हजुर र म गएर यसको तपाईँले खुट्टो समात्नु, मैले यसको टाउको समात्छु, यसलाई झ्याइमुठी पारौँ है।
हस्, ल ल, जाऊ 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 जाऊ।
ल जाउँ। ए
अरे मलाई नै होइन, मलाई नै उठायो त। ए दाजु के भयो हजुरको बल? ए दाजु के भयो?
लड्ने बाबु
ए दुष्ट कंस, ए बलराम दाजु, होइन हजुरको बल कहाँ गयो?
हजुर बल आउँछ बाबु एकछिन बस्नु।
हो ल हजुरको उठाउनु।
हो यो हलोले डिस्टर्ब गरेको बाबु मलाई, यो हलो राखेर
ए ल हलो राख। ए कंस, अब हेर हाम्रो दाजु बलराम यति बलशाली हुनुहुन्छ, तँलाई आकाशमा फन फन नचाउनु हुनेछ। हेर्नु ए दाजु, इज्जत राख्नुहोस् है, इज्जत राख्नुहोस्।
अलिकति उचाल्न त सक्दिनँ होला, म जे भए पनि म भिड्छु बाबु।
होइन ल इज्जत राख्नु होला मेरो, मैले भनिसकेँ।
हस् हस् ल ल ल आइज कंस आइज, ल मसँग लड्न आइज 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 आयो ल आइज।
ल हाउ उठाउनु होला है। ए ल ल ए दाजु उठाउनुहोस् है, उठाउनुहोस्,
ए हजुर ल हुन्छ बाबु।
उठाउनुहोस् है, इज्जत राख्नुपर्छ।
हस् हस्
ल बलराम हो नि त हजुर त। ल ल उठाउनुहोस् उठाउनुहोस् उठाउनुहोस्।
ल उठाइहाल्छु बाबु, म उठाइहाल्छु। ए उचाल्नु चलो।
ताली बजाउँ सबैले। अब फन फन घुमाइदिनु, फन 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 घुमाइदिनु।
हस् बाबु हस्, ल घुमाउ घुमाउ घुमाउ, छोड्न हो त। ए
आहा ओहो दाजु, बलराम दाजु, हजुरको बललाई पनि मागे मैले।
हजुर हजुर
आहा कति मजाले उठाउनु भयो है।
अझै मैले पुरै बल त देखाएकै छैन नि बाबु।
ल मैले यहीँ बसेर हेर्छु, तपाईँ एक्लै उठाउनुहोस् न त, जानुहोस्।
दुइटै जाउँ बाबु, दुइटै जाउँ।
होइन एक्लै जानु न।
ल हस् हुन्छ
ए कंस, ल पहिला बलराम दाजुसँग लडेर देखा त खै। ल आइज ल, हेर तँलाई कसरी उठाउनुहुन्छ।
ल ल आइज ल आइज आइज आइज।
होइन ए कृष्ण, ए बलराम दाजु, ल ल ए बलराम दाजु, हाम्रो मामाको एउटा पुच्छर भए त बाँदर जस्तै देखिने है।
ए हजुर हो ठ्याक्कै कमी त्यही त नि, कमी भनेको त्यस्तो एउटा पुच्छरको मात्र रहेछ है, एउटा पुच्छर मात्र।
अँ त नि, कहिले यता उफ्रिने कहिले उता उफ्रिने। अँ एउटा पुच्छर, त्यही त नि। ए मामा, होइन के भयो तपाईँलाई?
हजुर
अरे
तिमीहरू मेरो हातबाट बच्न सक्दैनौ।
हाम्रो मृत्यु हजुरको हातबाट अँ केही हुनेवाला छैन। अब हाम्रो दाजु बलरामले त तपाईँलाई ओ माथि उठाउने प्रहार चाहिँ नगर्नुहोस् है, कहाँ कहाँबाट के केबाट प्रहार भइरहेको छ। यो के हो यो?
बाबु कृष्ण
यो बम हो।
ए दाजु बलराम, यस्तो चिसो बढेको बेलामा मामाले त सुन्तलाले पो हिर्काउन थाल्यो त के हो यस्तो?
हजुर त्यही त मामाको अब आयु सिद्धियो जस्तो छ बाबु, बरु मलाई त माइजूहरूको पो पिरालो लगाइरहेको छ बाबु।
मरि माइजूहरू
जाऊ जाऊ जाऊ।
ए दुष्ट कंस
डरायो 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 डरायो।
डरायो। ए दुष्ट कंस, त भाग्न चाहन्छस् भने भाग है, तँलाई समय दिँदैछौँ 1-2 मिनट, धेरै होइन फेरि। कहाँ भाग्छस्? ए दाजु बलराम, कंस त भाग्न आँटेको लाग्यो, के हो यस्तो?
हजुर त्यही त अब
भाग्दैछ जस्तो लाग्दैछ है, के दौडाउने हो हामीले?
होइन बाबु, अब धेरै ढिलो नगरौँ, मामालाई भयो बाबु।
ए अब मर्नको लागि तयार हो। ए दुइटै खुट्टा उचालेर, दुइटै दुइटै एउटा उता।
उता ठोक बाबु ठोक,
ल बल्ल खाइस्, बल्ल खाइस्। ए दाजु हान्नुहोस् हान्नुहोस्, खै हलो, खै हलो, ल हलोले हान्नुहोस्,
हलो यतै छ बाबु, हो त्यहाँ हलो यहीँ छ बाबु। ल
मारौँ अब यसलाई मारौँ। खै दुष्ट होइन पापी, फेरि मातालाई हिर्काउने, अब मर्नको लागि तयार हो। होइन अझै पनि मर्दैन त यो। अब एक लात हानौँ। बोले कंस मर्दन भगवानको, बालकृष्ण भगवानको। अरे ए माइजू, ए माइजू, होइन बलराम दाजु, होइन के हो माइजूहरू त रुन पो आँट्नुभयो त, सम्झाउँ है। ए माइजू उठ्नुहोस् उठ्नुहोस्। अरे होइन ए माइजू, ए माइजू, होइन यसरी नरुनुहोस् न। अरे अब कसरी फकाउने होला? ए माइजू, अब अलि दुईजना दुईजना अलि बलिया व्यक्तिहरू आएर यो कंसलाई यहाँबाट लगिदिनुहोस् त ल, यहाँबाट लगिहाल्नु होला है। यो पापी कंसलाई यहाँबाट तुरुन्तै लगिदिनु होला। अलि दुईजना व्यक्तिहरू आएर, अलि बलिया बलिया हाम्रो युवा साथीहरू, दुईजना युवाहरू आएर यो कंसलाई यहाँबाट लगिदिनु होला। ए माइजू नरुनुहोस् न, नरुनुहोस् ल, कंसलाई यहाँबाट लैजानुहोस् है। ए माइजू नरुनुहोस्, माइजू नरुनुहोस्। बोले कंसमर्दन भगवानको। ए दाजु, ए दाजु, अब कंसलाई पनि मारियो। अब यो सुन्दर नगरीमा धुमधामसँग नृत्य गरौँ है।
मलाई त नाच्न आउँदैन बाबु।
अरे ल मैले सिकाइहाल्छु नि, मैले जस्तो जस्तो गर्छु त्यस्तै गर्ने है।
हो र? ए एकचोटि सिकाए हुन्थ्यो बाबु मलाई।
ल हात उठाउ त, हात उठाउ त यसरी।
हस्।
अनि दाहिने घुम, दाहिने कता हो?
ए दाहिने घुम्ने? यतै हो दाजु, यतै हो।
ए ल दाहिने त उता पो हो त।
ए हो र?
ल अब देब्रे घुम।
ए
ल यसरी नाच्ने है त। हरे कृष्ण बलराम घुम्न लागे मथुरा, कृष्ण बलराम घुम्न लागे मथुरा, कृष्ण बलराम घुम्न लागे मथुरा। सबैले ताली बजाउनु होला, हात उठाएर हरि बोल। ए कृष्ण बलराम नाच्न लागे मथुरा, कृष्ण बलराम नाच्न लागे मथुरा, कृष्ण बलराम नाच्न लागे मथुरा। हे भगवान कृष्ण बलराम नाच्न लागे मथुरा, कृष्ण बलराम नाच्न लागे मथुरा। हरि बोल। ए कृष्ण बलराम नाच्न लागे मथुरा, ए कृष्ण बलराम नाच्न लागे मथुरा, कृष्ण बलराम नाच्न लागे मथुरा, मथुरा। हरि। ए दाजु बलराम, अब यहाँ बस्नु हुँदैन, माइजूहरू रोएको रोइ छन्, अब फकाउनु पर्छ माइजूहरूलाई। ल जाउँ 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 जाउँ। बोले बाल कृष्ण भगवानको। हलो छोड्नु होला है दाजु बलराम, हलो छोड्नु होला नि, नछोडिकन हिँड्नुहोस् है।
लिएर आएको छु बाबु, लिएर आएको छु। भोलि पर्सि फेरि चाहिन्छ।
ल
अघिको कथा हामी श्रवण गर्नेछौँ। भोलि हामी रुक्मणी विवाहको
आमा हजुर नलाउनु न।
आदि इत्यादि अनि सुदामा चरित्रको झाँकी पनि देख्नेछौँ।
आरती ल्याइदिनु होला है।
बोले श्रीमद् भागवत महापुराणको।
जय हो। राधा कृष्णको शरण परौँ, राधा कृष्णको शरण पर, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। सबैले आरती गर्नु होला है। बोले भागवत भगवानको। भावको थालमा प्रेमको बाती, भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँती भाँती, आरती गरौँ भाँती भाँती, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। बोले भागवत भगवानको। सबैले प्रेमसँग ताली बजाउनु होला। अनि पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछन् दुःख, शरण परे जानेछन् दुःख, दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द। सबैले ताली बजाउँदै हात उठाएर सबैले। हे राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव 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 गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण। सबैले राधे राधे भन्नु होला। हे वृन्दावनमा राधे राधे ठुलो स्वरमा ताली बजाउँदै के भन्ने कसरी भन्ने, हात उठाउँदै नाच्दै गाउँदै प्रेमसँग हजुरको मनमा, गुरुको मनमा, सबको मनमा, हाम्रो मनमा हे राधे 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 सबैले भन्नु होला राधे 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 राधे। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। बोले राधा सर्वेश्वर भगवान।